नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै खोलामा भेटियो दाजुभाइको शव, हत्या गरेर गाडेको ठहर घटना यस्तो रहेको छ। श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु, 5000 भन्दा बढीले बुझाएनन् सम्पत्ति विवरण। नेतृत्वमा आउन हतार भयो भन्दैमा पार्टीको विधि र विधान मिच्न पाइँदैन, प्रकाशमान सिंह। संसदमा बालेनको नाममा लफडा, नियमावलीमै नभएको अवस्थामा किन अड्डी कस्दैछन् विपक्षी, यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन शाह नबोलेपछि माइती घरमा भयङ्कर प्रदर्शन। कर्मचारीलाई राजनीति नगर्न सरकारको चेतावनी, राजनीति गरे जागिर जाने। सर्लाहीमा मोटरसाइकल दुर्घटना, भारतीय युवकको मृत्यु। र 38 लाख हिनामिना गर्ने मेसु पाण्डेसहित 5 जना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै गुल्मीबाट दुखद खबर आएको छ। गुल्मीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। जिल्लाको इस्मा गाउँपालिका 6 का 45 वर्षीय थमन बहादुर कुमारले घरायसी विवादपछि 43 वर्षीय श्रीमती सुमित्रा कुमारलाई कुटपिट गर्दा गम्भीर घाइते भएकी थिइन्। प्रहरीका अनुसार मङ्गलबार बेलुका करिब 6 बजे दुवैले रक्सी सेवन गरेको अवस्थामा सामान्य विवाद हुँदा कुटपिट भएको बताइएको छ। घटनापछि स्थानीय साँझ 7 बजे प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै अस्थायी प्रहरी पोस्ट धनार्जेबाट प्रहरी सहायक हलदार गुणबहादुर बोहराको नेतृत्वमा टोली घटनास्थल पुगेको थियो। कुटपिटमा संलग्न थमन कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गम्भीर घाइते सुमित्राको मुखमा चोट तथा घाँटीमा निलडाम देखिएको प्रहरीले जनाएको छ। उनलाई उपचारको लागि राति 9 बजे जिल्ला अस्पताल तम्घास लगिएको थियो। उपचारकै क्रममा राति 11:51 बजे चिकित्सकहरूले सुमित्रालाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक डीएसपी गङ्गा बहादुर साहबले जानकारी दिए। प्रारम्भिक अनुसन्धान अनुसार सुमित्राको छातीमा 7वटा करङ भाँचिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धानका लागि बुधबार बिहान जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक पर्वत कुमार केसीको नेतृत्वमा 5 सदस्यीय टोली खटिएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नियत तथा गैर जिम्मेवार प्रवृत्तिका विरुद्ध भन्दै प्रदर्शन गरिएको छ। बुधबार माइतीघर मण्डलामा प्लेकार्डसहित बोल्न नदिने सरकार र बोल्दै नबोल्ने प्रधानमन्त्रीको नियत तथा गैर जिम्मेवार प्रवृत्तिका विरुद्ध भन्दै प्रदर्शन भएको हो। सहभागीहरूले मुखमा कालो टेप लगाएर बालेनको प्रतीकात्मक प्रस्तुति गरेका थिए। त्यस्तै दर्शकबिन, सरकारले निजामती कर्मचारीलाई राजनीतिमा संलग्न भई सेवाबाट हटाउन सक्ने चेतावनी दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै निजामती कर्मचारीलाई अनुशासन र आचार सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। सूचनामा नेपालको संविधान र निजामती सेवा ऐन अनुसार निजामती सेवा राजनीतिक रूपमा तटस्थ, निष्पक्ष र उत्तरदायी हुनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को खण्ड ङ अनुसार निजामती कर्मचारीले राजनीतिमा भाग लिएमा भविष्यमा सरकारी सेवाको नियमित अयोग्य ठहर्ने गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको सम्झाउँदै मन्त्रालयले कर्मचारीहरू राजनीतिक दल, भारतु सङ्गठनमा आबद्ध हुन नपाउने जनाएको छ। सूचनामा राजनीतिक गतिविधिमा संलग्न हुने सङ्गठनको सदस्यता लिने वा निर्वाचनमा उम्मेद्वार बन्ने कर्मचारीलाई सेवाबाट हटाउन सकिने व्यवस्था रहने मन्त्रालयले उल्लेख गरेको छ। निजामती कर्मचारी कुनै राजनीतिक दल र राजनीतिक दलको भारतु सङ्गठन, राजनीतिक दलको जनवर्गीय सङ्गठन वा राजनीतिक दलसँग आबद्ध भई सङ्गठनको सदस्यता लिएको वा राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा राजनीतिक पदका लागि कुनै निर्वाचनमा उम्मेद्वार बनेमा कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्ने समेत मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकबिन, भर्खरै नुवाकोटबाट धेरै दुःखद खबर आएको छ। नुवाकोटको पश्चिमी भेगमा रहेको म्याङमा हत्या गरेर खोलामा गाडेको अवस्थामा दुईवटा शव फेला परेको छ। प्रहरीले शङ्कास्पद फरार व्यक्तिको खोजी थालेको छ। ग्याङगङ गाउँपालिका 4 किस्ताङ र बसुन्चेतको सिमानामा रहेको खोलामा बुधबार दिउँसो हत्या गरेर खोलामा गाडेको अवस्थामा दुईजना पुरुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। मृतकहरू ग्याङगापा 4 किस्ताङका 36 वर्षीय सूर्यमान तामाङ र 43 वर्षीय सोमनाथ तामाङ रहेको प्रहरी नायक उपरीक्षक विक्रम डिएसपी लामाले जानकारी दिए। उनका अनुसार मृतकहरू दुवैजना दाजुभाइ हुन्। आशंकित व्यक्ति स्थानीय 35 वर्षीय धने तामाङ फरार रहेकाले उनको खोजी भइरहेको डिएसपी लामाले बताएका छन्। मङ्गलबार राति स्थानीयवासीले गोली पड्केको जस्तो आवाज सुनेको बताइएकाले घटनामा गोली प्रहार भएको आशंका गरिएको नुवाकोट प्रहरीले जनाएको छ। आपसी विवाद हुँदा उक्त घटना भएको हुन सक्ने ग्याङकङ गापा 4का वडा अध्यक्ष कमल बहादुर तामाङले जानकारी दिनुभयो। प्रहरी र स्थानीयले आशंका गरेका धने तामाङ भने फरार रहेकाले उनको खोजी भइरहेको छ। घटनाको जानकारी पाए लगत्तै बिन्दुर स्थित जिल्ला प्रहरी कार्यालय तथा स्थानीय प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थल पुगी खोलामा गाडिएको अवस्थामा शव बरामद गरिसकेको छ। मृतकहरू र आशिक धने निर्माण सम्बन्धी काम गर्दै आएको स्थानीयहरूले बताएका छन्। एक घरका दाजुभाइको हत्या भएपछि सूर्यमान र सोमनाथको गाउँकै पुरै गाउँ नै शोकमा डुबेको छ। त्यस्तै दर्शकबिन, सर्लाहीमा मोटरसाइकल दुर्घटना हुँदा एकजना भारतीय नागरिकको मृत्यु भएको छ। त्यहाँ रामनगर गाउँपालिका 5 बैजनाथ चौकी स्थित बरथुवा मधुबनी भित्री सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा चालक भारतको बिहार राज्य सीतामढी जिल्ला ग्राम पञ्चायत डेढ निवासी अन्दाजी 35 वर्षीय गौरव पटेल गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका उनलाई उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाइएको थियो। उपचारकै क्रममा चिकित्सकहरूले मङ्गलबार राति नै उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीको प्रवक्ता तथा डिएसपी सरोज राईले जानकारी दिए। हिजो मङ्गलबार राति करिब 8 बजे बरथुवाबाट गढियातर्फ जाँदै गरेको ज 7 प 2613 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल पछाडि सवार सोही ठाउँका बाबु साहेब पटेलका 23 वर्षीय छोरा उज्जवल घाइते भएका छन्। प्रारम्भिक उपचारपछि थप उपचारको लागि उनलाई भारतको सीतामढीतर्फ पठाइएको छ। प्रहरीका अनुसार उज्जवल पटेलको सीतामढी स्थित बैजनाथ नर्सिङ होमको आइसियुमा उपचार भइरहेको छ। दुर्घटनामा परेको मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कपिलवस्तुको शिवराज नगरपालिका अन्तर्गत सञ्चालनमा रहेको आधारभूत स्वास्थ्य सेवा अस्पतालको रकम हिनामिनामा 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले अस्पतालको रकम हिनामिना गर्ने अस्पतालका मेसुसहित नेपाल ब्याङ्क लिमिटेडका कर्मचारीलाई पक्राउ गरेको हो। आधारभूत स्वास्थ्य सेवा अस्पताल चनुडाको आर्थिक कारोबारमा अनियमितता भएको उजुरीपछि अनुसन्धान गर्दा सेवा शुल्क तथा फार्मेसीबाट औषधि बिक्रीमा सङ्कलित रकम हिनामिना गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आर्थिक वर्ष 2081-82मा अस्पतालको आम्दानी ब्याङ्कमा जम्मा गर्दा 129वटा भौचरका आधारमा जम्मा भएको देखाइए पनि सो रकम ब्याङ्क खातामा जम्मा भएको थिएन। लेखा परीक्षणको क्रममा करिब 38,91,770 रुपियाँ बराबरको रकम ब्याङ्कमा जम्मा नभएको भेटिएपछि अनुसन्धान अघि बढाइएको थियो। अनुसन्धानपछि अस्पताल र ब्याङ्कसँग सम्बन्धित व्यक्तिहरूको नक्कली भौचर तथा तयार गरी सङ्गठित रूपमा रकम हिनामिना गरेको प्रहरीको निष्कर्ष रहेको छ। शिवराज नगरपालिका वडा नम्बर 5 का अध्यक्ष तथा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष नेत्रप्रसाद बेलवासेले 4 वैशाखमा जाहेरी दिएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।